जय नेपाल। म बालकवि विनोद। आज मेरो बिना पैसा नेपाल भ्रमणको 22 दिन। आज मैले दुई विशेष व्यक्तित्वहरूसँग भेट्ने अवसर पाएँ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र भाइरल झाँक्री प्रकाश भुजेल। उहाँहरूसँगको संवादले मलाई मेरो अभियानमा अझ दृढ बनाएको छ। यस भिडियोलाई हेर्नुहोस् र तपाईँले पनि अनुभूति गर्नुहोस् राजनीति, समाज र आध्यात्मिकताको सङ्गम। धन्यवाद।
हेलो एन्ड वाट्सएप गाइज, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। काठमाडौँको हावा लागेको छ मलाई होइन, पुरै आवाज अर्कै भइरहेछ। र आज केटाहरू छैन होइन, केटाहरू आफ्नै रुममा छ। म आफ्नै तरिका, आफ्नै हिँडाइबाट म आजको भ्लग सुरुवात गर्न गइरहेको छु। आज म प्रधानमन्त्रीलाई भेट्न जाँदैछु। को प्रधानमन्त्री हो त हेरौँ। अब टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन। प्रधानमन्त्री चाहिँ पूर्व प्रधानमन्त्री है, यो अहिलेको वर्तमान होइन नि, पूर्व प्रधानमन्त्री हो। र वर्तमानलाई पनि भेट्छु होला सायद होइन। Let's go होइन। अब त्यो पूर्व प्रधानमन्त्रीको कार्यालय चाहिँ यही हो, यही हो। अब मतलब कार्यालय मतलब पूर्व प्रधानमन्त्रीहरूको पार्टीको मेन कार्यालय भनेको यही हो। गाडीहरू छ, के के छ होइन, देखियो होला, देखियो नि। र अब चाहिँ म जाँदैछु होइन, let's go. अब हिजो मैले एउटा म भोलि पूर्व प्रधानमन्त्रीलाई भेट्न जाँदैछु भनेर हालेको थिएँ होइन। त्यो पोस्टमा चाहिँ के आएछ भन्दाखेरि झोले बन्न आँटेको एउटा कमेन्ट आयो। अनि त्यो अब आफ्नो धारणा हो, भ्रष्टाचारलाई किन भेट्ने भन्ने पनि आयो होइन। सायद त्यही भएर होला। Let's see. 8:30 बजे बोलाउनु भएको छ, 8:30 चाहिँ भएको छैन होइन, 8:30 चाहिँ भएको छैन। मैले घडी बिर्सेँ, केटाहरूकै रुममा घडी बिर्सेँ। अहिले जाम्ला। र पुल आयो, पुलबाट स्वाट्ट जानु भन्नुहुन्छ। लगभग अब नजिकै छ क्यारे। Let's go. अनि पुल चाहिँ यही हो होइन, पुल यही हो। र म चढ्दैछु। पुल चाहिँ यही हो। अनि पुलमा एउटा झन्डा छ, यहाँ झन्डा फरफराइरहेको छ, नेपालको झन्डा। मैले काँधमा हालेको जस्तै होइन, तर यहाँको झन्डा चाहिँ खुइलिसकेको छ, च्यातिसकेको छ। यो चाहिँ चेन्ज गर्न जरुरी छ होइन। हेर्नु त, खुइलिसकेको छ, च्यातिसकेको छ। यो कुन खोला हो कमेन्ट गर्नु होला यताबाट, कुन खोला हो थाहा छैन। जाउँ। यहाँनिर चाहिँ पुरा घेरा घेरा सहितको यहाँ एउटा घर थियो सायद यो होइन होला। यहाँ सोध्नुपर्छ मान्छेहरू। मैले चाहिँ एकजना अङ्कलसँग सोधेँ, जो अङ्कल पछाडि हुनुहुन्छ, मर्निङ वाक जाँदै हुनुहुन्छ, र बाटो चाहिँ यता अगाडिबाट छ अरे, काठमाडौँ गुरुकुलको छेउमा पुगे पछाडि देखिन्छ अरे। अगाडि जाने त्यहाँ एउटा सानो मन्दिर छ, मन्दिरबाट ठाडो उकालो हिँड्नुपर्छ अरे। त्यो उकालो हिँड्नु र हिँडिसके पछाडि त्यहाँनिर देखिन्छ अरे। Let's go होइन, के भन्नु यतिकै भनौँ होइन, त्यहाँ गएर भेटौँ। यहाँबाट चाहिँ दो बाटो आयो होइन, यहाँ एउटा मन्दिर छ र यहाँबाट सिधै माथि जानु भन्नुहुन्थ्यो मलाई, त्यही पनि सोधी हेरौँ होइन। यहाँबाट 5 मिनट अरे, यहाँबाट 5 मिनट, कति 5 मिनट? अङ्कल, माधव कुमार नेपालको घर जाने बाटो यही हो?
यताबाट पनि जान्छ, तर बेटर के हुन्छ भने यहाँबाट सिधा तल जानु झोलुङ्गे पुल भन्ने छ एउटा।
बाटो कि यहाँबाट माथि?
यो बाटोबाट यो माथि ठाडो बाटो जाने होइन कि ऊ त्यो पर पहेँलो लुगा लाउने मान्छे छ नि, त्यहाँबाट यता जाने बाटो छ नि, सिधै तल जानु झोलुङ्गे पुल।
झोलुङ्गे पुल।
झोलुङ्गे पुलबाट यता भित्र जानु।
यताबाट होइन रहेछ, अलिकति अगाडि जानेबाट रहेछ होइन। झोलुङ्गे पुल आउँछ अरे, अनि झोलुङ्गे पुलबाट अगाडि जानु हो। Let's go. So त्यहाँ अगाडि यो भिडियोको त्यहाँ तल एन्डिङमा जे देख्नुहुन्छ त्यो चाहिँ झोलुङ्गे पुल हो। अब कन्फ्युजन के छ भने झोलुङ्गे पुल भए पनि तर तिनवटा बाटो छ क्या त्यहाँ, एउटा झोलुङ्गे पुल जाने, एउटा यता जाने र एउटा उता जाने छ। अब कताबाट हो थाहा छैन। Let's go. झोलुङ्गे पुलबाटै जानुपर्छ कि झोलुङ्गे पुलको तलबाट जानुपर्छ कि केही थाहा छैन होइन। म यत्तिकै हिँडिरहेको छु। पूर्व प्रधानमन्त्री के भन्नु, जाउँ भेटौँ। सो झोलुङ्गे पुल चाहिँ यही हो होइन। म चाहिँ तलबाट यता जानु अरे होइन, तलबाट यता जाने, फेरि उकालो बाटो आउँछ अरे। Let's go, छिटो गो। अब मेरो यात्रा भनेको यता हुन्छ, यता। अब फेरि दुईवटा बाटो छ। अब कता यहाँबाट दुईवटा बाटो छ। मलाई चाहिँ यो मान्छेहरू गएपट्टिबाट जानु भन्नुभएको रहेछ, फेरि माथिबाट अर्को बाटो रहेछ होइन। म भनौँ न चप्पलमा हिँडिरहेको छु त्यो पनि काठमाडौँमा होइन, चप्पलमा पेटमा भनौँ न सामान्य भर्खर गाउँबाट झरे जस्तो भएर हिँडिरहेको छु म। अब जाम अगाडि, जाम त यस्तो हो, गल्ली होस् कि नगल्ली होस्। सो फाइनल्ली म चाहिँ लगभग लगभग आइपुगिसकेँ होइन। धेरै गल्ली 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 घुमेर बल्ल बल्ल आइपुग्न लागिरहेको छु। यहाँ भनेको वरिपरि करोडपति निवास। अब कुन चाहिँ घर हो त? नेपालको झन्डा भनेर यहाँ छ खाना चाहिँ यही हो त, यो हो त, यो हो जस्तो लाग्यो, हो कि होइन त? हो, यहाँनिर पुलिसको बस्ने ठाउँ पनि छ, यही हो। 8:30 बजे बोलाउनु भएको अहिले होइन, यहाँ बस्दै गरौँ। यही हो, यही हो। सो गाइस, मेरो चाहिँ भेट भयो, कुरा पनि भयो, मैले आफ्नो कुरा पनि राखेँ होइन। तर उहाँ चाहिँ अलि धेरै हतारमा हुनुहुन्थ्यो, गाडीहरू पपाप्रा पुपपुप गर्दै बोलाइरहेको थियो, तर फोटो चाहिँ खिच्न पाइएन होइन। उहाँहरूले मेरो नोट्स बनाएर राख्नु भएको छ होइन, मैले सबै कुरा सेयर गरेको छु। मेरो आउँछ, कुरा आउँछ होइन। अब जाउँ होइन, अब नेक्स्ट प्रधानमन्त्री कसलाई भेट्छु त? पूर्व प्रधानमन्त्री अथवा प्रधानमन्त्री नै कसलाई भेट्छु थाहा छैन। Let's go. So guys, तपाईँले अब पूर्व प्रधानमन्त्रीको घर हेरिहाल्नुभयो, अब फोटो खिच्न पाइनँ, त्यसमा आफै दुःख मानिरहेको छु होइन। अब सेलिब्रेटीहरू नै भनौँ होइन। र अब चाहिँ म नेपालको भनौँ न एकदमै फेमस झाँक्री प्रकाश भुजेललाई भेट्न जानेछु। त्यहाँ पुगेर भेट हुन्छ हुँदैन थाहा छैन होइन। म जान आँटेको अब त्यो लोकेसन चाहिँ बौद्ध जोरपाटीमा रहेछ र अब म जान आँटिरहेको छु। See you there. So मलाई चाहिँ विक्रमले इनड्राइभ बुक गरिदिएको छ यहाँबाट। अब साथीलाई गर्नुपर्छ यत्तिको होइन। र अब म चाहिँ जान आँटेको छु। बाहिर इनड्राइभ आइ पनि सक्यो होला। अहिले घाम धेरै छ, घाम लागिरहेछ होइन। पठाउ गरेको इनड्राइभ आइ पनि सक्नुभयो यहाँनिर।
तपाईँ नै है? त्यो के अरे नाम त्यसको? नारायण
र अब चाहिँ चढौँ इनड्राइभमा।
छ अलिक सानो चेपी।
यताबाट बाटो छैन भेट्नु। अब जाउँ होइन, भेटौँ, अब के हुन्छ कसो हुन्छ I don't know. र अब जानुपर्ने हुन्छ। Let's go.
बाटो चाहिँ यतैबाट छ। अहिले चाहिँ म प्रकाश भुजेलले भिडियो हालेको ठाउँनेरि छु होइन। यहाँबाट उहाँले यसरी भिडियो बनाउनु भएको थियो। त्यहाँ पर एउटा निलो सटर छ, त्यहाँनिर हो भनेर मैले भिडियो हेरेको थिएँ र म जाँदैछु होइन। Let's go होइन। अब के भनौँ, रोड पारी हो, त्यहाँनिर जाउँ, भेटिन्छ भेटिँदैन थाहा छैन, तर भेट्नु चाहिँ पर्नेछ होइन। यहाँबाट भनौँ न यो काठमाडौँ नै होला सायद। यहाँबाट भ्यू हेर्नु होइन, बब्बाल देखिरहेको छ, बब्बाल। आमामामा, नेपाल हो के यो नेपाल हो होइन साथीहरू। अनि खै त्यो बोर्ड छ भन्नु चाहिँ बोर्ड सोर्ड केही छैन, मोमोको बोर्ड छ। अहिले चाहिँ प्रकाश भुजेलले आफै स्वयंले उ त्यो के अरे भिडियो हाल्नु भएको थियो। यहाँनिर ओम सोम यताउति छ, सायद यही होला, निलो सटर भन्नुहुन्थ्यो, यही होला।
रामधुनी मन्दिरको एउटा छुट्टै पहिचान बोकेर एकजना भाइ विगत लामो समयदेखिबाट त्यहाँको पहिचान, त्यहाँको अस्तित्व, भगवानको थान यो हो भनेर उहाँले हामीलाई यहाँ पनि प्रचार गर्न आउनु भएको थियो र उहाँको अवस्था एकदमै नाजुक छ बिचरा। हामीले थोरै सहयोग नेपाल तान्त्रिक मन्दिर होइन त, मन्दिरको प्रचार गर्नको लागि देशव्यापी रूपमा एकजना युवा राष्ट्रिय झन्डा बोकेर हिँड्नु भएको छ। उहाँलाई सोसम्मान नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट रु 2000 रुपियाँ सहयोग गर्न चाहन्छु। युवालाई हामीले साथ दिनुपर्छ। उहाँले यो बोकेर हिँड्नु भएको त्यत्तिकै होइन, भगवानको प्रचार गर्दै हिँड्नु भएको छ, मन्दिरको प्रचार गर्दै हिँड्नु भएको छ। तपाईँको उन्नति प्रगतिको कामना गर्दै त्यसै मन्दिरमा रहनुभएका पुजारी गुरुहरू जतिजना गुरुहरूले यो हेर्दै हुनुहुन्छ भने मैले 2000 भनेको थिएँ, निकाल्दाखेरि 2500 आएको छ। यो 2500 नै उहाँलाई केही दिनको लागि यहाँ खाना बस्नको लागि सुविस्ता होस् भनेर यो पैसा हामीले दान गर्दैछौँ।
धन्यवाद। र मैले चाहिँ गुरुलाई हाम्रो रामधुनी मन्दिर एकचोटि दर्शन गर्न आइदिनुहोस्, उहाँको कुराहरू बुझिदिनुहोस् भनेर उहाँ पनि आग्रह।
हस्, thank you. तपाईँको निमित्तलाई स्वीकार गर्दै एक दिन पक्कै नै हामी यो मन्दिरमा जानेछौँ, यो शक्तिशाली पीठ देवी देवताको दर्शन गर्नको लागि।